नक्सा पास नभएका घरहरू, नक्सा पास नभएका संरचनाहरूलाई डोजर ला ठोक भाइ भनेर काठमाडौँभित्रका 18वटा मेयरहरूले 18वटा डोजर लिएर हिँड्यो भने त हिजो स्थानीय निकायका साथीहरूले डोजर लाएर बाटो बनायो भन्दा तपाईँ पत्रकार साथीहरूले डोजर आतङ्क सिर्जना भयो, पहाडमा बाटो बने सारा भुचे भयो भनेर आवाज उठाउनु भयो भने आज उपत्यकाभित्रका 18वटा मेयरहरू एकदम डोजरको अपरेटर स्टाइलले बसेर औँला देखाउँदै चस्मा लाउँदै घर भत्काउँदै हिँड्यो भने यो चाहिँ हाम्रो उपत्यका बस्न नालायक ठाउँ हुन्छ। हामी सबै यहाँबाट भागेर जानुपर्छ। यो चाहिँ निर्माणको होइन, ध्वंसको एउटा चाहिँ नि क्षेत्र बन्छ। यो पाटोमा आज हामीले आवाज उठाइरहँदा कुरा बुझेर नबुझेर कतिपय साथीले विरोध गर्नुभयो होला। कुनै बेलामा बाबुराम भट्टराईजीको बारेमा हामीले कतिपय आवाज उठाउँदाखेरि त्यस्तै विरोध गर्थ्यौँ। आज ती सबै साथीहरू डाक्टर बाबुराम भट्टराईलाई राम्रै सबक दिने ठाउँमा पुगेका छन्। अब हिजो त्यस्ता धेरै मान्छे थिए, नामै लिन पनि मलाई झ्याउ लाग्छ। रमेश खरेलजी जस्ता साथीहरू पनि थिए, रविजी जस्ता साथीहरू पनि थिए। अब सबैको नाम लिएर साथ दिन नगरौँ। कुनै बेलामा सोसियल मिडियाले हिरो बनाएका साथीहरू कुनै खण्डमा जिरो भएका छन्। त्यसो भएको हुनाले सोसियल मिडियामा 2-4 हजार साथीहरू, 200-400 भन्दा रिसाउनुहुन्छ, 2-4 हजार, 2-4 लाख, 2-4 करोड साथीहरूले एकदम अलिअलि प्रोत्साहन दिए भनेर विधि मिचेर, कानुन मिचेर, सिस्टमलाई फलो नगरिकन, क्षतिपूर्ति नदिकन जनतालाई दुःख दिने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो। अब त्यो गर्नुभयो भने त अब म के लाग्छ, म पछि लाग्न मिल्दैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
हिजो अस्ति नै पनि मेयर साहबको अघि हामीले भन्यौँ, डङ डङ भत्काउँदै हिँड्दै हुनुहुन्छ नि त, होइन? अब त्यो हो त हाम्रो सिस्टमले मागे त्यो हो त, त्यसको कानुनी प्रक्रिया छैन। अब भोलिदेखि बजारमा सबै मेयर आफैले भत्काउँदै हिँड्ने हो भने त गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार छ, कुनै प्रहरीहरूको होइन। स्थानीय तहमा सबै बजार व्यवस्थापन गर्न मेयरलाई हक छ भने त शान्ति सुरक्षाको व्यवस्था पुलिसले सकेन भनेर गृहमन्त्री आफै रिभल्भर बोकेर हिँड्नुभयो भने के हुन्छ? हामीले हाम्रो सिस्टमलाई कति व्यवस्थित र अनुशासित गरी सञ्चालन गर्छौँपट्टि चाहिँ हामीले छलफलै पो त्यता केन्द्रित नगरे हो कि, अनि हामी दोष एकअर्कालाई लगाइराखेको छौँ। त्यसो भएको हुनाले हामी ओपन हुनु पर्यो, डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ ओपन हुनु पर्यो। रुल अफ लको कुरा गर्ने हो भने रुल ललाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो, ललाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो। त्यसो भयो भने हामी विधिमा चल्छौँ जस्तो लाग्छ। सिम्पल कुरा थियो नि त, कोही मानिसले गल्ती गर्यो होला, उसलाई पत्र काटिन्थ्यो होला, उसलाई उपस्थित गराइन्थ्यो होला, बयान लिइन्थ्यो होला, अनि कारवाही गरिन्थ्यो होला, जरिवाना गरिन्थ्यो होला। तर यसरी चाहिँ डाङडुङ विध्वंसै गर्न हिँड्न थाल्यो भने त रङ साइड ड्राइभ गर्ने मोटरसाइकललाई नि त ट्राफिकले पछारिदियो भने त होला, ढुङ्गाले हाने भयो, लठीले हाने भयो, होइन, आगो लगाइदिए भयो। यस्तो मोडेलबाट हामी अराजक प्रोभोक गरिराखेका छौँ। त्यसो भएको हुनाले यसलाई सिस्टममा ल्याउन चाहिँ हामी सिस्टममै हामीले पनि काम गर्नुपर्छ।